दर्शकवृन्द नमस्कार। आजको श्रृङ्खलामा नेपाली साहित्य आकाशका तीन नक्षत्र इन्द्रबहादुर राई, कृष्णचन्द्रसिंह प्रधान र लोकगायक कुमार बस्नेतको जीवनी सहित उहाँहरूको बाल्य जीवनको अनुभव लिएर उपस्थित भएको छु। आउनुहोस्, विषयवस्तु सुरु गरौँ। इन्द्रबहादुर राई। इन्द्रबहादुर राईको जन्म विक्रम सम्वत 1984 माघ 17 गते दार्जिलिङमा भएको हो। दार्जिलिङमा बसेर नेपाली साहित्यको विकासमा समर्पित राईले आज रमिता छ, विपना कतिपय, कथास्था, कथासङ्ग्रह, कठपुतलीको मन, पहाड र खोला, लेखहरू र झ्याल, निबन्ध सङ्ग्रह, जसमाया आफू मात्र लिखापानी आइपुगी, लीला लेखन, नेपाली उपन्यासका आधारहरू आदि कृतिहरू प्रकाशित गरेका छन्। जगदम्बा श्री पुरस्कारबाट सम्मानित भएका राईको मृत्यु विक्रम सम्वत 2074 फागुन 22 गते भयो। उहाँले आफ्नो जीवनको अनुभव यसरी बताउनुहुन्थ्यो। मेरो बुबा सानोतिनो ठेकेदारी काम गर्नुहुन्थ्यो। बुबा आमा त्यो बेला बालासन खोला नजिकै काममा जानुभएको रहेछ। मैले आफू जन्मेको बालासन बगरलाई अहिलेसम्म निहाल्न पाएको छैन। मेरो बुबा रणवीरको पुर्ख्यौली थलो भने सङ्खुवासभाको चैनपुरमा र आमा हस्तमायाको पुर्ख्यौली धनकुटामा रहेछ। त्यो बेला दार्जिलिङमा जताततै बाक्लो जङ्गल थियो। जङ्गल धेरै हुनाले काठ प्रशस्त पाइन्थ्यो। हाम्रा घरहरू पनि काठले बनेका र टिनले छाइएका हुन्थे। ठाउँ ठाउँमा रमाइला चिया बगानहरू थिए। म जेठो छोरा हुँ। मलाई पढाउन घरमै एकजना शिक्षक आउनुहुन्थ्यो। उहाँको नाम कमल कुमार शर्मा हो। सावा अक्षर चिनाउनेदेखि कलेज पढ्दासम्म पनि कमल सर मलाई पढाउन आउनुहुन्थ्यो। कमल सर हाम्रो क्षेत्रमा प्रतिष्ठित व्यक्ति हुनुहुन्थ्यो। सिलोटमा खरीले क ख लेख्नेदेखि मलाई साहित्य सिर्जना गर्न लगाउने काम समेत कमल सरले नै गर्नुभएको हो। साहित्य अध्ययनका लागि उहाँले मलाई शारदा पत्रिकामा पुराना अङ्कहरू दिने गर्नुहुन्थ्यो। ईश्वरचन्द्र विद्यासागरले लेखेका अङ्ग्रेजीको जस्तै सरल किसिमले बुझ्न सकिने संस्कृत व्याकरण, सिद्धान्त कौमुदी लगायतका पुस्तक कमल सरले राम्ररी पढाउनुहुन्थ्यो। उति बेला भारतमा अङ्ग्रेजको शासन थियो। संसार दोस्रो विश्वयुद्धको चपेटामा थियो। कालेबुङ र जलपहाडमा अङ्ग्रेजहरूको पल्टन थियो। तिनीहरू लडाईँमा निस्कँदा हाम्रै घर छेउको बाटो भएर जान्थे। हामी छेउमा उभिएर गोरा पल्टनको त्यो लस्कर निहाल्थ्यौँ। पल्टनले जोसिलो स्वरमा बिगुल बजाइरहेको हुन्थ्यो। गोरा जवानका अनुहार भने निराश र मलिन देखिन्थे। तिनका कान राता भएका हुन्थे र गहभरि आँसु भरिएका आँखा रुमालले पुछिरहन्थे। मर्ने बाँच्ने ठेगान नभएका तिनीहरू मृत्युबाट भयभीत देखिन्थे। उनीहरू टाढा टाढा जानु छ साथी भन्ने भावनाको विरहपूर्ण गीत अङ्ग्रेजीमा गुनगुनाइरहेका हुन्थे। हामीले गोर्खाली पल्टनका पनि धेरै फौजहरू देख्यौँ। गोर्खालीहरू अङ्ग्रेज झैँ निराश र रुन्चे झैँ कहिल्यै देखिएनन्। गोर्खालीहरूमा हामी सधैँ साहस, आँट र मिठो मुस्कान देख्यौँ। मेरो पढाइ सेन्ट रोबर्ट स्कुलबाट अगाडि बढ्यो। त्यो स्कुल बेल्जियम पादरीहरूले खोलेका थिए। स्कुलमा हिन्दी र अङ्ग्रेजी पढाइ हुन्थ्यो। अङ्ग्रेजहरूले विद्वान होऊन् भन्ने चाहनाले नभई आफ्ना लागि कर्मचारी तयार पार्ने उद्देश्यले स्कुल क्याम्पसहरू खोलेका थिए। हामीले किताबमा पनि इङ्ल्यान्डको इतिहास पढ्नु पर्थ्यो। हिसाबमा पनि पाउन्ड, सिलिङ र पेन्स एकाइहरू पढ्नु पर्थ्यो, जुन हाम्रो दैनिक जीवनमा प्रयोगमा आउँदैनथे। मेरो पढाइ राम्रो थियो। कक्षामा सधैँ म पहिला दोस्रो हुन्थेँ। पेन्सिल र नोटबुक पुरस्कार पनि पाइरहन्थेँ। पढाइ राम्रो भएकोले मलाई एक कक्षाबाट फड्काएर तीन कक्षामा लगिएको थियो। म गणितमा चाहिँ कमजोर थिएँ। कमल सरको पनि गणित त्यति राम्रो थिएन। हामी पारसमणि प्रधानले लेखेका पुस्तकहरू रमाई रमाई पढ्थ्यौँ। उहाँका कविता हामीलाई खुबै मन पर्थे। टिक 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 गर्दै भन्छ बेला बताई, समय नगर व्यर्थमा नष्ट भाइ, समय यदि गरौला नष्ट अहिले, दिई धन पछि फेरि पाइने छैन कहिले। हाम्रो बस्तीबाट केही टाढा एउटा ठूलो स्कुल थियो। त्यहाँ पारसमणि प्रधानका साथै सूर्यविक्रम ज्ञवाली र पण्डित धरणीधर कोइरालाले पनि पढाउनुहुन्छ भन्ने सुनिन्थ्यो। नेपालबाट पढ्न गएका मोहनबहादुर कार्की, भीमबहादुर कटुवाल, गणेशमान श्रेष्ठ जस्ता साथीहरू मसँग खुब मिल्थे।
सानोमा हामी समूह समूह मिलेर खेल्ने पनि गर्थ्यौँ। फुटबल र हक्की हामी सबैका प्रिय खेल थिए। रुखका हाँगा काटेर हक्की त हामी आफै पनि बनाउँथ्यौँ। हाम्रो बस्तीमा कच्ची सडक थियो। मानिसहरू घोडामा आवत जावत गर्थे। एकाध घण्टामा सिलगढीतिरबाट गाडी आइपुग्थ्यो। पुरानो ढाँचाका ती गाडी पल्लो डाँडामा आइपुग्दै वल्लो डाँडासम्म आवाज आइपुग्थ्यो। हामी सानो छँदैदेखि दार्जिलिङमा छुकछुक गर्दै चलेको सानो रेल देख्थ्यौँ। त्यो रेलका बारेमा हामीले विभिन्न कुरा सुनेका थियौँ। त्यो रेल अङ्ग्रेजी इन्जिनियर फ्र्याङ्कलिन ब्रेस्टेजले बनाएका थिए। एकपल्ट रेल सेवामा काम गर्ने सबै एङ्ग्लो इन्डियनहरूको हडतालले गर्दा एक नेपालीले आफ्नै श्रीमती र छोराछोरीलाई कोइला हाल्न लगाएर रेल चलाएको कुरा पनि सुनिन्थ्यो। सानो रेलका यस्ता कुरा सुन्दा हामीलाई रमाइलो लाग्थ्यो। पछि मैले सेन्ट जोसेफ कलेज र नर्थ बङ्गाल विश्वविद्यालयबाट उच्च शिक्षा हासिल गरेँ। महानन्द सापकोटाको आग्रहमा केही वर्ष इलामको करफोकमा र दार्जिलिङका विभिन्न साहित्यिक गतिविधि र सिर्जनामा पनि संलग्न भइयो। मेरा 15वटा साहित्यिक कृति प्रकाशित छन्। आजकल बुढ्यौलीले पढाइ लेखाइ घटेको छ। जनकार्यमा लाग्न र यात्रामा निस्कन पनि कमजोर भएको छ। हाम्रो लामो जीवन यात्राबाट पनि जीवन बुझ्न सकिँदो रहेनछ। जति लामो आयु पाए पनि जीवन छोटो हुँदो रहेछ। बुझ्न बाँकी अध्ययन गर्नुपर्ने थुप्रै कुरा छुट्दा रहेछन्। हामी आफैले आफ्नो बाटो खोज्नुपर्छ। निरन्तर लाग्नेहरूले आफ्नो गोरेटो आफै बनाउन सक्छन् र गन्तव्यको चौतारी पनि भेट्छन्। हुन त हिमाल चढेर वा क्रिकेट खेलेर धेरै प्रगति गर्नेहरू पनि छन्, तर यसो भनेर पढ्न छाड्नु त हुँदैन। बालबालिकाले स्वास्थ्यवर्धक खाना खुब खानुपर्छ अनि खुब पढ्नुपर्छ। कृष्णचन्द्रसिंह प्रधान। कृष्णचन्द्रसिंह प्रधानको जन्म विक्रम सम्वत 1982 साउन 11 गते भएको हो। उनी प्रसिद्ध लेखक थिए। उनले निबन्ध, समालोचना र कविताका थुप्रै पुस्तक प्रकाशित गरेका छन्। लामो समय शिक्षण पेसा र समाजसेवामा बिताएका प्रधानका कृतिहरूमा कवि व्यथित र काव्य साधना, शालिग, अनाम सत्य, पाइला र आगतमा टेकेर, बागमतीका हरक, नफर्कने ती दिनहरू, जिन्दगी टिपोटहरू र समय सुनामी निबन्ध सङ्ग्रह, नेपाली उपन्यास र उपन्यासकार समालोचनात्मक ग्रन्थ, सिर्जनाको सेरोफेरो समीक्षात्मक कृति आदि प्रकाशित छन्। प्रधानको मृत्यु विक्रम सम्वत 2067 असार 17 गते भयो। उहाँले आफ्नो जीवनको अनुभव यसरी बताउनुहुन्थ्यो। विक्रम सम्वत 1982 को नागपञ्चमीको दिन मेरो जन्म भएको हो। काठमाडौँ ढोकाटोल नजिकैको सुन्ता गाउँ मेरो जन्मस्थान हो। मेरो बुबाको शौखिन र खर्चालु व्यवहारका कारण काठमाडौँको सम्पत्ति सकिएछ अनि हाम्रो परिवार वीरगञ्ज गएछ। त्यतिखेर म 2 वर्षको रहेछु। मलाई 5-6 वर्षको भएपछि पढाउन थालियो। वीरगञ्जमा कायस्थ जातका एक मैथिली मास्टर थिए। उनलाई सबैले काइते मास्टर भन्थे। आफ्नो छोरासँगै मलाई पनि काइते मास्टरले पढाउँथे। केही जान्ने भएपछि मलाई हाई स्कुलमा भर्ना गरियो। सानोमा म साथीहरूसँग कबड्डी, डन्डीबियो र भकुन्डो खेल्थेँ। लट्टु नचाउने खेल पनि मलाई निकै मन पर्थ्यो। मेरो बुबा तमाखु खानुहुन्थ्यो। उहाँलाई बिहान उठ्नासाथ तमाखु चाहिन्थ्यो। मलाई 5 बजे नै उठाउनुहुन्थ्यो र तमाखु हाल्न लगाउनुहुन्थ्यो। बुबाले बिहानैदेखि कराएर मेरो मिठो निद्रा खलबलाइदिनुहुन्थ्यो। मेरो बालजीवनको अर्को एउटा दुःखद घटना छ। म 4-5 कक्षामा पढ्दै थिएँ। महिनाको 3-4 रुपैयाँ फिस तिर्नु पर्थ्यो। म कहिल्यै समयमा फिस तिर्न सक्दैनथेँ। कक्षा शिक्षक सबैको अगाडि भोलिसम्म नल्याएमा नाम काटिन्छ भनेर मलाई चेतावनी दिन्थे। घरको कमजोर स्थिति बुझेकाले म बुबा आमालाई कर पनि गर्न सक्दैनथेँ। 2-4 पटक नै यसरी कक्षामा लज्जित हुनु परेपछि मैले स्कुल जानै छाडिदिएँ। स्कुल छाडेपछि म एकान्त प्रिय हुँदै गएँ। एक्लै धुमधुम्ती कोठामा बस्थेँ। हात खाली चाहिँ बस्दैनथेँ। कहिले चित्र किरकार पार्थेँ, कहिले कविता लेख्ने अभ्यास गर्थेँ। मेरा जेठा दाजु हृदयचन्द्रसिंह प्रधान चाहिँ काठमाडौँमै बस्नुहुन्थ्यो। उहाँ वर्षमा 1-2 पटक वीरगञ्ज आउनुहुन्थ्यो। आउँदा उहाँको साथमा शारदा पत्रिकाका केही अङ्क र केही पुस्तक हुन्थे। ती पुस्तक पत्रिका मलाई नै छाडिदिनुहुन्थ्यो। अनि म दाजुले छाडेका तिनै पुस्तक पत्रिका पढेर बस्थेँ।
त्यसबाट मलाई साहित्य पढ्ने बानी नै लाग्यो। एक दिन शारदा पत्रिकामा दाजुको नाम र कविता छापिएको देखेँ। यस्ता नाम र रचना त मैले थुप्रै लेखेको थिएँ, तर दाजुको नाम छापिएको देखेपछि मलाई नयाँ प्रेरणा मिल्यो। मैले पनि राम्रो लेखेँ भने छापिन्छ होला भनेर धमाधम कविता लेख्न थालेँ। मैले लेखेको पहिलो कविता हाय तमाखु हो। बुबालाई तमाखु हाल्दा दिगदार भएर मैले त्यो कविता लेखेको हुँ। त्यतिखेर म 12 वर्षको थिएँ। पछि पछि आफ्ना रचना दाजुलाई पठाउन थाले। उहाँले सच्याएर विभिन्न पत्रिकामा छाप्न दिनुहुन्थ्यो। स्कुलमा पढ्दा कवीरका दोहा, सन्त तुलसीदासको कविता जस्ता पुस्तक पढेकोले कविता लेख्न मलाई सजिलो हुन थाल्यो। फेरि दाजु र मेरो बीचमा लगातार पत्रचार भइरहन्थ्यो। दाजु पनि जवाफ लेखिहाल्नुहुन्थ्यो। मैले लेखेका गल्ती, कमी कमजोरी पनि औँल्याएर पठाइदिनुहुन्थ्यो। यसले गर्दा मेरो भाषा शैली सुध्रँदै गयो। मैले केटाकेटीमै तन्नेरीको र तन्नेरीमै वृद्धावस्थाको अनुभव गर्नु पर्यो। म शून्यबाट आफै उठेको हुँ। म जस्तै कठिन परिस्थितिमा पनि निराश भइन। मैले पुर्ख्यौली सम्पत्ति पनि केही लिएको छैन। नाम र काम मैले आफ्नै मेहनतले कमाएँ। मैले सुख दुःखका धेरै क्षण बेहोरेको छु। समझदारी, विवेक र अठोट हुने मान्छे सधैँ सफल हुन्छ भन्ने मेरो मान्यता छ। मेरो उन्नति मैबाट मात्र हुन्छ भन्ने भावनाले मानिस अघि बढ्न सक्छ। कुमार बस्नेत। कुमार बस्नेतको जन्म विक्रम सम्वत 2000 को असार 25 गते भएको हो। उनी लोकगायक हुन्। 200 भन्दा बढी लोकगीत गाएका कुमार बस्नेतले समाजका विकृति र विसङ्गतिलाई लोकगीतको माध्यमबाट जनतामा ल्याउने गरेका छन्। बस्नेतको जन्म काठमाडौँमा भए पनि बाल्यकाल दोलखाको साखिने मकैबारी गाउँमा बितेको थियो। कुमार बस्नेतले आफ्नो जीवनको अनुभव यसरी सुनाउँछन्। बुबा गङ्गाबहादुर सरकारी जागिरे हुनुहुन्थ्यो। दुई आमाका 9 दाजुभाइमा म माइलो थिएँ। घरमा गाई भैँसी र बाख्रा टन्न पालिएका थिए। हामी गाई बाख्रा लिएर थाङ्सा लेकमा गोठालो जान्थ्यौँ। हजुरआमाको साथ हुने म एकमात्र नाति भएकाले उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। मकै छर्ने, कोदो रोप्ने, रोपाइँ गर्ने जस्ता कृषि कर्म र विभिन्न चाडपर्वमा म रमाई रमाई सहभागी हुने गर्थे। गाउँका गोफ्ले मिजारले मलाई खुब माया गर्थे। उनी प्रत्येक वर्ष आफैले सिएको एक जोर काने जुत्ता मलाई ल्याइदिन्थे। त्यो जुत्ता लाउन पाउँदा म दङ्ग पर्थेँ। बिहे, व्रतबन्ध, चाडबाड तथा दोलखा, भीमसेन र कालिन्चोक दर्शनमा जाँदा म त्यो जुत्ता लगाउने गर्थेँ। अरू बेला त खाली खुट्टा नै हिँडिन्थ्यो। एकपल्ट जुत्ता लगाएपछि अर्कोपल्ट जुत्ता लगाउने अवसर धेरै पछि मात्र आउँथ्यो। त्यो बेलासम्म छाला सुकेर जुत्ता धेरै दुखाउने र कडा भएको हुन्थ्यो। जुत्ता लगाउने अघिल्लो दिन भिजाएर त्यसलाई नरम पारिन्थ्यो। जुत्ता नलगाई हिँड्दा हाम्रा पैताला निकै बाक्ला र बलिया हुन्थे। खुट्टामा काँडा बिझ्दा खुकुरीले वरिपरिका छाला काटेर झिक्थ्यौँ। गोठालामा सधैँ बोक्ने गरेको बोचाली खुकुरीले हामी त्यो काम गर्थ्यौँ। खुकुरीले बरोबर हात पनि काटिरहन्थ्यो। खरानी र रातो सिन्दुर लगाएर हामी घाउ निको पार्ने गर्थ्यौँ। कान्छा हजुरबा अमरबहादुर सिकारका शौखिन थिए। सिकारमा जाँदा सधैँजसो उनले मलाई साथमा लैजान्थे। सिकार गरिएका कालिज, ढुकुर, मृग आदि मलाई नै बोकाउँथे। यसले गर्दा सानैदेखि मैले खुब जङ्गल डुल्ने, पहाड चढ्ने र भिरहरू चहार्ने मौका पाएँ। कसैले जान आँट नगरेका भिर र कहराहरूमा पनि म सजिलै ओहोर दोहोर गरिदिन्थेँ। भिरमा अड्केका कतिलाई निकाल्न पनि मद्दत गर्नुपर्थ्यो। गोठालो र सिकारी सङ्गतले म पनि सधैँभरि गुलेली बोक्ने गर्थेँ। निशाना लगाउन पनि सिपालु थिएँ। लेकहरूमा खुब हिउँ पर्थ्यो। कैयौँ दिनसम्म भित्रै बस्नु पर्थ्यो। एकपल्ट ठुला मान्छेहरूसँगै कालिन्चोक लेकमा सिकार पाएका बेला बेसरी हिउँ पर्यो। हामी 3 दिनसम्म भेडीगोठमा थुनियौँ। त्यहीँ ढिँडो र नुन खुर्सानी र चौरीको दुध खान्थ्यौँ। मकै भटमास पनि खान्थ्यौँ। दिनरात आगो बालेर बस्दा पनि जिउ तात्दैनथ्यो। चिसोले कठाङ्ग्रिएर कतिका औँला नै झर्थे। चिमलको दाउरा जति बाले पनि राप कम आउँथ्यो। लगातारको हिमपातपछि सूर्यको दर्शन पाउँदा निकै खुसी हुन्थ्यौँ। गोठाला र सिकारबाट फर्केपछि गोठमा टुङ्ना बजाएर बस्थ्यौँ। टुङ्नाको धुनसँगै जान्नेहरूले मिठा मिठा भाका हाल्थे। यही सङ्गतले म पनि गीततिर तानिएँ।
तर सानोमा संकोचले गाउन अघि सर्दिनथेँ। बुबाको जागिर तौली हावामा भएका बेला मलाई त्यहाँ आयोजित एक कार्यक्रममा गीत गाउन लगाइयो। मैले पनि मन खोलेर गाइदिएँ। चौतारी घ्याङ्ला नानी कान्छा, नाच न नाच ठुलो कान्छा। यो सेलो गीतले खुब वाह वाह पायो। त्यसपछि त म पनि गाउनमा रौसिन थालेँ। पछि रेडियो नेपालका साथै All India Radio, BBC, Voice of America लगायत धेरै रेडियो संस्थामा गाएँ। लोकगीत सङ्कलन गर्दै धेरै गाउँ गाउँमा पनि डुलेँ। प्लास्टिकमा ढिँडो र नुन खुर्सानी बोकेर भाका खोज्दै हिँडेका ती दिन बिर्सिनसक्नका छन्। मेरो पढाइ पनि दोलखाबाटै सुरु भएको थियो। पिता चन्द्र उपाध्याय नामका गुरुले मलाई लेखपढ सुरु गराउनु भएको थियो। गाउँमा सिलोट र कापीको चलन पनि थिएन। गोलको कालो दलेर काठको फल्याक लान्नु पर्थ्यो। त्यसमा नै बाँसको कलमले अक्षर लेखिन्थ्यो। कालो फल्याक बोक्दा हाम्रा हात र कपडा पुरै काला हुन्थे। काठमाडौँ आएपछि चाहिँ पद्मोदय स्कुलबाट मेरो पढाइ अगाडि बढ्यो। मानिसले जति मेहनत गर्यो सफलताले त्यति नै पछ्याउँदो रहेछ। मेहनतीहरूको आयु पनि लामो हुँदो रहेछ। खाद्यान्न उत्पादन हुने र मानिसलाई प्राण दिने भनेको माटोले हो। हामीले माटो छुनु, यसमा खेल्न र किस्मत गर्न घिन मान्नु हुँदैन।